OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
यसपालिको दसैँ तिहार चाहिँ शून्यमै बित्यो। के गर्नु, छोरो पनि आएन बिदामा, बुहारी पनि खोइ। म आएकै यत्रो समय भयो नेपालबाट, बेपत्ता छ, घरको केही मायै छैन। कस्तो घर भएर गयो है हाम्रो त। ए छोरी, यसपालि आउन पाइनँ भनेर केही चिठी सिठी पठाएको छैन भने तेरो दाइले?
त्यही त बुवा, पठाउनु त पर्ने हो दाइले, फेरि बाटोमै अड्क्यो कि त्यस्तो पनि हुनसक्छ। झन् मलाई त उहाँ पहिला अस्ति जाँदा लीको प्यान्ट ल्याइदिन्छु भन्नुभएको थियो, न मान्छे आउनुभयो न मेरो प्यान्ट आयो।
अब मान्छे आएन भन्नु कता हो कता हो, तँलाई लीको प्यान्टको कुरा छ है?
अनि ल्याइदिन्छु भन्नुभएको थियो नि त, पोहोर पनि ल्याइदिनु भएन। अनि
होइन, आजभोलि तेरो अनुहार अँध्यारो मात्रै देख्छु म, अनि के भयो भन्न?
खोइ के भएको के भएको, आजभोलि मनमा कुरा मात्रै खेलिरहन्छ।
सुन्न तेरो आमाको कुरा, अनि किन खेलाउनु पर्यो मनमा कुरा भने? खाना लाउन दुःख छैन, लायकको छोरा छन् छोरी छन्, तँलाई किन कुरा खेलाउनु पर्यो? घरको लक्ष्मी त खुसी भएर भन्नुपर्छ नि।
धन सम्पत्ति मात्रै भएर पनि नहुँदो रहेछ हौ हजुर। एउटा कविता छ नि हजुर, साग र सिस्नो खाएको बेस आनन्दी मन। आफ्नो त मनै आनन्द छैन, अनि यत्रो धन सम्पत्ति भएर के गर्नु?
साँच्ची बुवा, तपाईँले त्यो शकुन्तला दिदीलाई किन त्यो आरुबोटे काकाकोमा लगेर राखेको? सिधै घर पठाइदिए भइहाल्थ्यो नि।
मैले भनेर हुन्छ भने अर्थ न व्रतसँग हाम्रो गाउँमा बसिरहेछ। मैले त ए जा तेरै गाउँमा गएर बस भनिदिया हो। अब यो गाउँ छोड्दिनँ भनेर भन्छ, के गर्ने त मैले? जहाँसुकै बस।
खै के हो के हो तपाईँको कुरा पनि, तपाईँहरूले नै मिलाएर लगेर त्यहीँ राखेको भन्छन्। त्यस्तै छ होला।
हल्लाको पछाडि लाग्ने होइन है, यस्तो मलाई मन पर्दैन। अब यो यही गाउँमा बस्छु भन्छ त के गर्ने मैले? आरू बोटेले पनि सित्तैमा राखेको छैन होला, केही रकम लिएरै राखेको होला। अब यस्ता कुरामा लाग्ने होइन, यो कुरा नै उठ्नु भएन अबदेखि। ल म एक कप चिया खाएर आउँछु पसलमा।
चिया? अनि चिया त भर्खर खाइसक्नुभयो त।
ए पसलको चिया खाने बानी ढिक मरेन क्या। ल एक कप चिया खाएर आउँछु म।
छोड्दैन त छोरी, छोड्दे। आजकल बुवा हजुरलाई बाहिरको चिया मिठो लाग्छ कि घरको चिया मिठो लाग्दैन?
निमल्ने बढ्ता कुरा गर्ने होइन है, मलाई मन पर्दैन। ल म अहिले।
होइन, आजभोलि हाम्रो बुवा किन यस्तो हुनुभएको?
खोइ मैले त बोलो कि कराइहाल्छिन्छ, त्यही भएर म त आजकल केही पनि भन्दिनँ।
ल कार्की, म बाघ बन्छु, त चाहिँ बाख्रा बन।
आज म बाख्रा खेल्दिनँ, मेरो सट्टामा जुठे खेल्छ।
के भन्छ? किन? तेरो र मेरो लागि बनाएको यो, तर म खेल्ने हो, पर्दैन अरू खेल्न। यहाँ खेल।
खेल्न दे नि त जुठेलाई, के भयो तँलाई? उसले खेल्न पनि जाने छैन, सिक्छ पनि।
दुनियाँले सिकाउनु बस्यो म यहाँ। तेरो र मेरो लागि बनाएको, अर्कोसँग सिक्छ उसले।
आइज नि त, आइज जुठे आइज, तर म यता खेलौँ आइज।
यो खुब ठुलो मान्छे पल्टिन्छ।
नबोले नबोल, धेरै नबोल त, तँसँग मलाई पहिलादेखि नै रिस उठिरहेको छ। नबोल फेरि नबोल।
आफ्नो साथीसँग के रिसाइरह्यो भने?
यो कस्तो छ?
ल ल ल
अब हामी दुईजनै नयाँ नयाँ हो, अब यहाँ जस्तो जानिन्छ त्यस्तै खेल्ने हो ल है।
त्यही यहाँ राख।
अब यो यस्तो बनाउने रहेछ,
पक्कै कोठा कतिवटा छ यहाँ?
छोड्दे त्यसको नजान, हामी गर्ने होइन, हामी सानो खालको बनाउने हो।
जतिवटा भरि किन चाहियो? यहाँ त हामीलाई यहाँ ऊ नगर है,
तँ किन जर्किराखे?
त आफ्नो खेल न, किन बिच बिचमा बोलिरहेको त? राख राख राख, नबोल त, राख।
ए चुप लगाएर खेल्न यहाँ।
यसो घर भैँसी ब्याएर पाडो मऱ्यो होला क्या, अनि पिरले यस्तो रिसाउँछ यो। ल यहाँ राख, बाघ राख, यहाँ राख, अनि यहाँ पनि होला, यहाँ होला, यहाँ नि होला। ल ल यो बाख्रा, यो बाख्रा यसै।
ल पक्कै कसरी खाने हो?
अब यहाँ म सिकाउँछु तँलाई। यो यहाँ हो, अनि त्यहाँबाट यो यहाँ, यो यहाँ
ल
अर्को राख, त्यो खाएँ मैले।
मैले नि खानु पर्छ होला नि त।
खाने हो, खानु त।
ल
कसरी खाने हो यो?
अब यहाँबाट यस्तो गर्ने खाने होला।
ल,
ल
यिनीहरूले त खाइरहेको त ल।
यता हेरेर नसिकै त, आफ्नो आफ्नो खेल फुरु।
अच्छा यो किन यस्तो यो जर गरिरहेको हो कि?
ल राख, बाघ राख,
ए जो अब यस्तो हो, यसलाई त बाघ हो कि यो हो त?
ल राख राख राख।
अहिले धेरै हाँसी है यो फेरि। मैले खाएँ है, मैले यहाँबाट। ल ल ल ल
तैँले त बाघलाई नि खाइस् त फेरि।
बाघ पनि अनि बाघरानी दुइटै राजा हो नि त, राजाले त खान्छ होला क्या अब। ल ल ल ल ल तँलाई दिएँ नि त,
तँ चाहिँ किन हान परेन फेरि?
त नहाँसे त तोपे कि लोपे अहिले तँलाई अहिले।
यस्तो पनि बाघचाल हुन्छ, बाघचालको बेजतीहरू राम्रोसँग मिलाएर खेलाऊ।
कति नै जान्ने भए चाहिँ।
के
अनि हामीले खेलिरहेछौँ त तँलाई
नबोल, तँसँग मेरो पुरानो दुश्मनी हिसाब किताब बाँकी नै छ, ठुलो कुरा नगर त।
तँ हेरै भन्नु के पुरानो दुश्मन के?
के रे कस्तो रे?
कति पुरानो दुश्मनी
धेरै
त नबोल भन्छ के कस्तो रे?
धेरै धेरै हेर मलाई भन्छ। तँ हेर हात हाल्छस् मलाई, हात
घन्टा त ठुलो कुरा नगर है त।
कसलाई हात हालेको, कसलाई हात हालेको तँले?
हाल्छस् मलाई, मलाई हेर
तँलाई पक बाला गएर भन्न सकिन भने खाली खुट्टा गएर बाला भनिदिन्छु, पक तँलाई।
नगर्न।
तँ चाहिँ जहिले हाम्रो झगडा परिरहेको बेलामा उसको पक्षमा किन बोल्छस् जहिले?
अब के उसको पक्षमा बोल्यो भने ऊ हाम्रो साथी होइन?
हो त्यो म पनि मान्छु, सधैँ उसकै पक्षमा बोल्ने त म कोही होइन तेरो।
होइन, त पनि साथी होस्।
ठुलो कुरा ल ल।
ल ल ल, ल।
Colgate Max Fresh presents Juthe, powered by Good Night.
दाइ,
के भयो? के भयो भन्न?
भयो होस्, भन्दिनँ, तिमी रिसाउँछौ होला।
पहिला के हो त्यो त भन्।
अब यसपालिको दसैँ तिहारमा नि एकजोर लुगा फेर्न सकिएन दाइ। अब यो आउने हिउँदमा चाहिँ एकजोर नयाँ लुगा किनिदिन्छौ कि भनेर नि दाइ। अब पोहोर परारदेखि नै एउटा झुम्का लाउने भनेको पनि खोइ अब त्यस्तै भयो। या त समयले कोल्टो फेर्न सकेन दाइ, या त तिमीले चाहेनौ। मैले त केही बुझ्नै सकिनँ।
समयले कोल्टो फेर्न सकेन गौरी, मैले त किन नचाहँदा हुँ त?
खोइ दाइ, हामीलाई त के केले ठग्या हो, या त समयले, या त भाग्यले, या त जातले।
हामी यी तिनै कुराले ठगेका हौँ गौरी। भाग्यले नठगेको भए, समाजले नठगेको भए, जातले नठगेको भए हामी सधैँ यस्तै अवस्थामा भइराख्नु पर्थ्यो र?
कतै हामी भाग्यलाई मात्र दोष दिएर हात बाँधेर मात्रै त बसेका छैनौँ दाइ।
हात मात्रै बाँधेर त हामी कहाँ बसिरहेछौँ र गौरी? कोसिस त गरेकै छौँ त। ऋण खोजी खोजिकन बाख्रा पालन गरियो, फापेन। त्यहाँमाथि ऊ अलिकति अन्नपात केही हुन्छ कि भनेर अर्काकै बारी भए पनि अध्याय कमाएर गरेको असिनाले खाइदिइहाल्यो, हात लाए सुन्ने। अब त्यो आरुबटेको ऋण अब बल्ल बल्ल त्यो पुछार घरेसँग लिएर गएर मागेर तिर्यो। अब फेरि त्यो पुछार घरेको ऋण अर्कोसँग लिएर गएर मागेर तिर्दैमा ठिक्क छ। एकातिर खाल्डो पुरो, फेरि अर्कोतिर खाल्डो पर्छ। जिन्दगी चलाउने कि खाल्डो मात्रै पुरेर बस्ने कि अब तेरो इच्छा पनि पुरा गर्ने। यस्तो अवस्थामा भाग्यले ठग्या भनेर नभने अब केले ठग्या भन्ने त? अब कसैकोमा जानु पर्यो भने पिँढीमा गुन्द्रीको त कुरा छोड्दे, आँगनमा एउटा मुढो ओछ्याएर बस्दा पनि 10 पल्ट सोच्नुपर्छ। अब यस्तो अवस्थालाई जातले ठग्या भनेर नभने केले ठग्या भन्ने? पोहोर पनि जीवनस्तर यस्तै थियो, अहिले पनि उस्तै छ। हाम्रो जीवनमा घाम उदाउने र अस्ताउने बाहेक अरू केही परिवर्तन भएको छैन। यस्तो अवस्थालाई समयले ठग्या भनेर नभने केले ठग्या भन्ने त?
अब भाग्य, समय र जातले ठग्यो भनेर बस्ने होइन चाउरे भाइ। गौरी, चाउरे भाइ, जुठे र उसको आमा मेरो भनाइमा आइसके। अब पालो तपाईँहरूको।
मेरो भनाइ भन्नाले
पहिला मुरलीधरले अधुरो छोडेको सपनालाई साकार पार्नु छ मैले अब।
मुरलीधरको सपना?
हो, समाजमा परिवर्तन ल्याउनु छ अब। जातीयताको थिचोमिचोबाट समाजलाई माथि उठाउनु छ। आरुबोटे काका, जुठे, उसको आमा र अरू दुई चारजना सबै मेरो पक्षमा छन्। अब मलाई तपाईँहरूको पनि साथ चाहिएको छ।
सबै आइसके, सबै आइसक्यो भए हामी चाहिँ पक्का। ल भन्नुहोस्, अब हामीले के के काम गर्नु पर्यो?
केही गर्नु पर्दैन, बस एकता जनाइदिए पुग्छ। विष्टहरूको थिचोमिचो विरुद्ध तपाईँले पनि बोलिदिनु पर्यो।
तर दिदी,
गौरी, पहिला जे भयो भयो, अब तिमीले मैले भनेको मान।
अब जे हुन्छ राम्रैका लागि हुन्छ।
ए कोदोको बोट जति सबै घाँसले खाइदिइसकेछ निर्मली नानी। कति आएको
कोदोलाई लाग्नु पर्ने मल सबै झारलाई लाग्यो कि के गर्नु काइली दिदी?
त्यही भएर त्यही भएको हो कि क्या हो?
आउनु दिदी, पहिला यो फाँडिसकौँ अनि त्यहाँबाट पछि गोडाउँला। त्यो त ए जति उखाले पनि झार आएको आइ गर्छ। आउनु।
यस्तो झार छ यहाँ, पहिले यही सिद्धाउनु पाएको भए हुन्थ्यो।
होइन, यो सकौँ अनि गरौँला। आउनु दिदी बहिनी छँदैछौँ। यो झार फाँडिसकेपछि यहाँ खनेर तोरी लगाइदिनुपर्छ। तोरीको साग गुन्द्रुक हाल्नलाई हुन्छ।
अनि खै त अर्को हैँस नानी, खै दिनु त।
यहाँ छ दिदी, ल यो फाँडेर
यो त काट्नुभन्दा त ओखल्नु नै ठिक होला जस्तो लाग्यो, ल हुँदैन रहेछ।
सकिन्छ त। काइली दिदी, एउटा कुरा भन्न मन लागेको थियो, भनौँ कि नभनौँ?
कस्तो कुरा हो भन्नु न, मैले तपाईँको काम त सबै गरिदिएको छु, अब फेरि के कुरा हो?
खै भनौँ कि नभनौँ, खास त मेरो त्यो औकात होइन, तर पनि अप्ठ्यारै परेर हो।
ए निर्मल नानी, भन्दा भइहाल्यो नि, किन अप्ठ्यारो मान्नु पर्यो?
भन्नु कि नभन्नु?
हे नानी, कुरो के हो भन्नु न भन्नु।
हेर्नु न, घरमा म एक्लै भएर केही काम गर्न भ्याउँदिनँ। बाहिर गर्दा नि आफै, भित्र गर्दा नि आफै, जे काम गरे नि आफै भएँ, एक्लै भएँ। त्यही भएर मलाई हजुर घरमा काम सघाउनु बस्दिनुहुन्छ कि भनेर के। यो हिउँदभरिमा रक्सी पाऱ्यो भने धेरै फाइदा हुन्छ कि मलाई मेरो घरमा। त्यही भएर साथी बस्दिनु भनेर के काम गर्न।
नानीले भन्न त भन्नुभयो, मैले घरभित्रको काम गर्न मिल्दैन फेरि।
भित्रको काम किन गर्नु पर्यो? चुलो चम्को मै गरिहाल्छु, पकाएर तपाईँलाई नि खाना मै दिइहाल्छु। तपाईँले त बाहिर फेरको काम धेरै हुन्छ कि, लुगा धुने, भाँडा माझ्ने, यताउता घाँस दाउरा गर्ने धेरै छ कि काम।
त्यो त हो, अरूले के भन्लान् फेरि, जुठेले के भन्ने हो, जिम्मलकोमा त ठिकै हो, ए निर्मलीकोमा भन्लान्।
तपाईँ त्यसरी काम गर्न बस्दिनु भयो भने बरु म नखदै दिन्छु कि महिना मरेपछि। जुठे पनि त जिमलका काम गर्न बस्या हो त हली, तिनीहरूले पैसा त दिएनन् होला, अन्न दिया होला। अन्न दिएर के नहुन्छ त? तपाईँको नुन तेल किन्न परेन? नुन तेल किन्न त म भरिदिइहाल्छु नि तपाईँलाई। ल अब मैले के भनौँ, महिना मरेपछि खन खन पैसा आउँछ भनेर हो क्यारे?
अब महिना मरेपछि हातमा खन खन पैसा आउने भनेपछि महिनाभरि काम गरेको कति पैसा आउँछ त नानी?
यति उति त अहिले म भन्दिनँ, तर तपाईँको चित्त चाहिँ दुखाउँदिनँ म। तपाईँलाई चित्त बुझ्दो गरेर दिन्छु।
अब ठिकै छ नि त, अब एकचोटि जुठेसँग नि सल्लाह गर्छु, अब के भन्छ त्यसले, अब बस्नु पर्यो भने बस्दिउँला।
हुन्छ हुन्छ, जुठेलाई सोध्नु अनि के भन्छ जुठेले, अनि कुरा गरौँला नि त है।
हुन्छ हुन्छ।
अब फाड्न थालौँ।
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
होइन यो जुठे मसँगै ढुँडा खान बस्यो मान्छे, अहिलेसम्म बाहिर निस्किँदैन। ए जुठे के गरेर भयो त, बाहिर निस्किन। एउटा सल्लाह गरौँ भने यो पनि।
के हो के?
आइज बस,
के हो कि? किन कराएको?
पहिला बस्न त बस या।
किन हो के? के भयो?
सुन्न, बिहान बारीमा निर्मलीले
बाहिर गर्दा नि आफै, भित्र गर्दा नि आफै, जे काम गरे नि आफै भएँ, एक्लै भएँ। त्यही भएर मलाई हजुर घरमा काम सघाउनु बस्दिनुहुन्छ कि भनेर के। ल अब मैले के भनौँ, महिना मरेपछि खन खन पैसा आउँछ भनेर हो क्यारे?
अब महिना मरेपछि हातमा खन खन पैसा आउने भनेपछि महिनाभरि काम गरेको कति पैसा आउँछ त नानी?
यति उति त अहिले म भन्दिनँ, तर तपाईँको चित्त चाहिँ दुखाउँदिनँ म।
तपाईँलाई चित्त बुझ्दो गरेर दिन्छु।
के गर्ने, बस्ने त होला नि।
ले के भन्यो होलिन् कि आमाले? कहाँ हो जिमल साहब र निर्मली पनि उस्तै हुन्छ त के? जिमल साहब भन्यो राजा, निर्मली अब खोको। अझै मलाई त त्यसको त अनुहार सम्झिँदा पनि पड्याङ्ग हान्नु जस्तो लाग्छ, घनले हानेर मारिदिनु जस्तो लाग्छ। हुन्न, यो हुँदैन आमा,
त अनुहार नहेर्न त, अब काम गर्न बस्ने म हो। अब महिना मरेपछि खर खर पैसा गनेर दिन्छु भनेको छ।
यो हुँदैन है आमा। यो यस्तो बुढाबुढी भए मान्छे, सेतो फुले मान्छेलाई म अब कहाँ निर्मली कहाँ काम गर्नु बस्छ त नोकर।
के कुरा गर्छ यो? गाउँघरमा काम गर्न जाँदा नि नोकर्नी होइन्छ त।
ल अर्का कहाँ गएर काम गरेपछि कमाएर बसी नोकर जस्तै भएन भने हेर है, मैले भनिदिएको छु, अरू जेसुकै भने यो कुरा चाहिँ मलाई सहमत छैन, जानु पर्दैन।
नोकर होस् कि सोकर होस्, आफूलाई पैसा चाहिएको छ, कुरा गर्छ।
हुन्न भनिरहेको छु किन चाहिँ के भयो कि म छैन, पर्दैन, म जे गरेर भए पनि पाल्छु, जानु पर्दैन। मैले भनिदिएको छु, यो कुरा मलाई मन परेन है।
अनि यो त कस्तो मान्छे रहेछ, मेरो कुरा त सुन।
के सुन्ने हो कि तिम्रो कुरा?
ल होइन, हाम्रो दसैँ तिहारमा कस्तो हालत थियो तँलाई थाहा नै छ। अब बिष्ट अर्का गयो भने यति यति कनिका दिन्छन्, यति यति पिठो दिन्छन्, त्यो पनि सिद्धिसक्यो।
मैले भनिदिएको छु कि जेसुकै होस् पर्दैन, बरु तिमीलाई पैसा चाहियो भने म काम गर्छु, तिमी नजाऊ, पर्दैन।
गरिस् तैँले काम, पैसाको एउटा सुखको देख्न पाएको होइन। अनि निर्मललाई आउँछु भनेर वचन दिइसकेँ मैले।
अब पैसा चाहियो भन्दैमा गएर काममा बस्छ नि त, कस्तो
होइन यो त कस्तो मान्छे रहेछ भने क्या, यसको हाँसी बनाएर कमाउँछ पैसा र किन्छ नुन तेल।
दाँत पनि के कोट्याउनु, मासु खान पा भए पो दाँत कोट्याएको नि अर्थ हुन्थ्यो।
अनि अस्ति दसैँमा मात्रै खाएको होइनस् त मासु तैँले? कति खानु पर्यो तँलाई मासु?
दसैँ जाबोमा त 3 दिन त हो नि, अष्टमी नवमी दशमी।
खै छोटो उता जा।
मासु त अलि खानुपर्छ के बा, मासु खायो भने ज्यान पनि तागतिलो हुन्छ।
तँलाई उयो खानाको ध्यान त छ नि, पढ्नु छैन, पढ्नु पर्दैन तँलाई?
पढ्नु त अब एउटै कक्षा कति वर्ष पढ्ने हो र, पढेको पढै छु, जति पढे नि 6 कक्षा गइएन।
अनि जुठो लुटाइस् त नानी?
लोटाए बा।
पढ्नु सढ्नु छैन, भात खायो आयो बसेको छ। ऊ बहिनीले जुठो चुल्हो सकेर भाँडा लिएर आई, उसले भाँडा माझ्छ त पानी हाल्ने जा।
पर्दैन के बा, पर्दैन भने।
अब किन पर्दैन नि? खुर्को जा त, बहिनीले भाँडा मस्काइरहेको छ त पानी हाल्ने।
अब उसले पढ्दैन भनिरहेको छ, बा पनि कस्तो बिचरा दाइलाई किन तनाव दिने यो जाडा भनेर उहाँ माया गरेर भनेकी होला के।
अब उसले भनेर हुन्छ? खुर्को जा,
त्यो आएको भन्दा नआएकै बेस, परेको छैन आउनलाई।
त्यति जाऊ दुईटा थाल धुन लाग्ने पानी हाल्ने एउटाले अर्कोले मस्काउने, आ जन्तीले खाएको जस्तो गर्नुपर्छ, नाटकै बढी धेरै।
भर्ता गराउँछ, खुर्को जा, पानी हाल्ने भने सुन्नुहोस्, जा पानी हाल्ने जा, जा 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 गइहाल।
बा पनि म त बरु पढेर बसौँ कि जस्तो लागिसक्यो। कस्तो
पढ्छस् तैँले, पढायो भए त भइहाल्थ्यो नि।
पानी हालिदिने अरूले।
पर्दैन जा त, जा भनेको पर्दैन, माफी गर्छु,
अनि बाले जा भनेपछि अनि
जा माफी गर्छु।
के गर्छ त्यहाँ खुरखुरु नगराइकन हाल।
पर्दैन भन्छ, म सक्दिनँ।
बा पनि कस्तो होला।
बाउले यता पठाउँछ नि, छोरीले उता पठाउँछ।
ओए त्यो बहिनीलाई पानी हाल्ने भने सुनिनस् तैँले?
अनि पानी हाल्न त पर्दैन, उता जा भन्छ त, अनि म त सक्दिनँ है बा,
अनि किन नहाल्नु नि? ल जा गएर पानी हाल्दे जा भने त फेरि अहिले झापड भेट्छ नि फेरि।
म सक्दिनँ।
खुर्को गएर पानी हाल्दे जा, किन नपर्नु नानी?
छोरी उता जा भन्ने, बाउले उता जा भन्ने, मलाई त चेपुवामै पारेर मार्ने भयो।
त्यहाँ नकराइकन गएर पानी हाल्न,
म
जा
ल है हाल्दैछु है, मैले पानी हाल्दैछु, कहाँ कहाँ हो फेरि यहाँ अहिले भएन भने
त जा भनेको
खुर्को नगराइकन पानी हाल्दे त्यहाँ,
पानी हालिदिइरहेको छु त पानी,
पर्दैन के बा, भयो भनेको।
नकराइकन हाल भन्छु।
अनि हालिदिइ त रहेको छु नि।
पानी नहालेर
अनि
ओइ के गरेको तैँले हो?
होइन के गरे फेरि? ल ल ल ल ओए पोथी काका ल ल ल ल ल के गर्यो फेरि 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 किन यसलाई त भयो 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 ल ल ल ल ल फेरि अझ अझ फेरि ल
मैले भन्दा यसलाई सम्झाउनु है।
भयो छोडिदियो, छोडिदे क्या, छोडिदे, भयो। ल अझ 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 भयो भयो नानी, छोडिदे छोडिदे भनेको त। ल भयो भन्दैछु, भयो भन्दैछु, ल ल हेर, ल हेर, ल भयो, छोडिदे।
ओइ कहाँ बिचबाट काटे के तैँले? टुँडोबाट काट्दै गयो भने त हुन्थ्यो नि।
अनि मैले भेट्दै भेटिनँ त छेउतिर कस्तो।
अनि साँच्ची सुन न, तेरो त्यो स्कुलको माया पिरती चाहिँ कहाँ पुग्यो?
मलाई थाहा छैन।
ल है, सधैँ नढाँट त पनि, मैले पनि सबै कुरा थाहा पाइसकेको छु।
ल तैँले थाहा पाए नि के भयो त? जुने तेरो राजा आयो त हो। साँच्ची ओइ जुने, तिमीहरूको आजकल बोलचाल भएको पनि देख्दिनँ अनि भेटघाट गरेको पनि देख्दिनँ, खास के भएको हो र?
खै के हो के हो थाहा छैन मलाई।
जुने
ओइ जुने रे के बोलाइरह त।
कसैसँग बोले छैन है भने म गयो हुन्छ भने।
अब जुठे नै यही छ, सुने क्यारे नि कि भनिदिनु पर्छ? जा रे है जा रे।
किन हो के यो जुने बेला बेला फुस्किया कुरा नि?
हो म खुस्केकै हो। अब खुस्के मान्छेसँग किन बोल्नु पर्यो त? सधैँ मान्छे खोजेर गए भएको नि त।
जुने के भयो जुने? जुने
छिन्नु आऊ भनेको त अझै आइरहेछौ तिमी। जाऊ।
जुने किन रिसाएको के?
खै यिनीहरूको पनि के के हो के के हो, कति झगडा गर्छ।
कस्तो नरिसाउ भनेको? कति दिन भयो हाम्रो भेट नभएको, नबोलेको?
छ्या, कस्तो कुरै बुझ्दिनौ के तिमी? पहिला पो जिम्मल साहब उहाँ नेपाल जानु भएको थियो र नि त्यतिखेर भेट्नु मिल्थ्यो, अनि अब जिम्मल साहब यहाँ हुनुहुन्छ नि कहाँबाट भेट्ने हो कि मैले?
धेरै बहाना नबनाऊ है तिमी। पहिला बुवा हुँदा चाहिँ नभेटेको हो र, नबोलेको हो र? त्यत्रो बारम्बार भेट्दा चाहिँ अनि अहिले चाहिँ बुवा भन्छ।
धेरै कस्तो अहिले म व्यस्त पनि त छु नि, फेरि काम हुन्छ, समय पनि हुँदैन।
होइन के को व्यस्त हो तिमी त्यस्तो? पहिला पहिला त हुँदैन थियो त, अहिले चाहिँ के तिमी अफिसको हाकिम हो र? के गर्छौ तिमी त्यस्तो व्यस्त हुनलाई? केही देख्दिनँ त म त, काम त केही पनि देख्दिनँ त, त्यही जाब एउटा घन ठोक्ने बाहेक।
के गर्ने रे? गन ठोक्ने रे? तैँले हेपे कि मलाई? कस्तो गन ठोक्ने भने?
अनि घन त ठोक्छौ नि तिमी।
हेर है जुने, मलाई सबै कुरा भने मनपर्छ, यो मेरो कामलाई चाहिँ खसालेर बोले मन पर्दैन। गन ठोक्ने सन ठोक्ने भने चाहिँ मन पर्छ।
होइन कसलाई औँला ठड्याएको तिमीले? कसलाई औँला ठड्याएको?
अच्छा तिमी किन धेरै सन्किएको के?
के गर्छ? होइन तिमीले औँला चाहिँ कसलाई ठड्याएको अहिले भर्खरै?
तिमीले चाहिँ अनि फेरि मलाई कस्तो अनि घन ठोक्ने भने त घन ठोक्ने भन्छ,
अनि तिम्रो कामै त्यही हो त, मैले के भन्नु? घन ठोक्ने काम नभएर कामै त्यही गर्छु त, मैले के भन्नु त?
त्यो त भन्न मिल्छ। काम छैन जहिले कहिले हेपिया छ,
अनि घन ठोक्ने तिमीले बोलाएको बेलामा चाहिँ म आउनु पर्ने, तिमीलाई भेट्न म यता आऊ, तिमीलाई भेट्न मन लागेको बेला चाहिँ म आउनु पर्ने, मलाई भेट्न मन लाग्दा चाहिँ तिमी नआउने, समय छैन भन्ने के भनेको त्यस्तो?
हात नहाल तिमीलाई त म मन पर्छ। कस्तो हेर है मलाई यो हात सात नहाल है म।
हाल्छु के गर्छु तिमीले?
अच्छा हो तिमी धेरै हेर है मलाई रिस उठिसकेको छ है।
हाल्छु हाल्छु, यो औँला चाहिँ नठडाउ मलाई। रिसाउन त रिसाउ, मैले के गर्नु त अनि?
घन ठोक्ने रे के?
किन झगडा गरेको तिमीहरू?
त नगर आइ त नगर यो कस्तो
कस्तो? अरे किन मलाई किन
भयो हेर है मैले मलाई एकदम रिस उठिरहेको है यो कुरामा चाहिँ। कसलाई घन ठोक्ने भन्यो?
तिमीलाई मात्रै रिस उठ्छ त? तिमीलाई मात्रै रिस उठ्छ? मेरो चाहिँ मन होइन, मलाई चाहिँ रिस उठ्दैन।
ओइ जुठे
ओइ
नगर्न।
सिन्दुर हालेर भित्रकी स्वास्नी होइन म, स्वास्नीलाई चाहिँ हात हाल्नलाई।
हात हालाल गरेर झगडा गरेको? तैँले किन जुठेलाई कुटेको?
अनि तैँले देखिस् त, त्यसले हात हाल्न हुने अनि मैले चाहिँ नहुने?
के रे त्यो रे?
त्यो त हो त।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला colour. ओए होए होए। Models expert rich cream, hair चावाला colour.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.